So hello, good morning everyone, welcome back to my YouTube channel. I सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु। अनि दिनको सुरुवात चाहिँ भइसकेको छ। अनि आजको भ्लग स्टार्ट चाहिँ यस घरबाटै भयो क्या अरे। घरबाट अनि जहिले घरबाटै हुन्थ्यो है। अनि ल त्यही हो, यस भरको टाइमको हालत भन्नुपर्दा चाहिँ त्यस्तै समथिङ त्यस्तै कस्तो 9 बज्न आँटेको छ। अनि यस आजको मौसम नि बवाल राम्रो गरिरह, यस्तै गरोस् अहिले बेलुकासम्मै भन्छु म चाहिँ। यति गरेपछि यस एउटा प्लान सक्सेस हुन्थ्यो। अनि यस हिजोको भ्लग त मैले कति त आधी हाल्दैछु, आधी क्याप्सन त यसैमा हालिदिउँ कि अर्को बनाएर हालिदिउँ भन्ने भयो। जस मैले के हो त्यो चाहिँ अर्कै क्याप्सनमा हालिदिनु सक्छु, तर के गरौँ यार, अर्कोमा पनि हाल्न सक्छु, तर यसैमा पनि हालिदिनु सक्छु, त्यो चाहिँ थाहा भएन। यसैमा हालिदिए पनि हालिदिएँ, हाल्दैन भने चाहिँ अर्को भ्लगमा हालिदिन्छु। आधी चाहिँ हिजो हालिदियो, आधी चाहिँ पछि छ नि त, बाँकी पछि केटाहरूसँग भेटेको पछिको त्यो चाहिँ हालिदिन्छु पछि चाहिँ। अनि आजको प्लान भनेको चाहिँ हाम्रो चाहिँ आज पिङ बनाउने हो। अनि भोलि चाहिँ दसैँ, अनि ह्याप्पी दसैँ सबैजनालाई आजदेखि चाहिँ। अनि त्यस अहिले चाहिँ समथिङ त्यस्तै 11:30 12 बजीतिर सबैलाई म युज गरिरहेको, बोलाइरहेको। अनि के अरे उस भनेर के खानासाना खाएर सबै आइज। अनि त्यसो टक्क बाँस काट्न जानुपर्ने हुन्छ। बाँस काट्न त हामी यता माथि जान्छ होला, माथि सिंहखर्कतिर, अनि उता पनि जान्छ होला, त्यो उताको टोलतिर पनि। अनि त्यही हो, जस धेरै कुरा नगरी अब खाजासाजा खानुपर्ने हुन्छ। अनि केटाहरूलाई त्यही भनेको थिएँ, हिजो त सबले आउँछु आउँछु भन्दै थियो, हेरौँ आज को को आउँछ होइन। अनि त्यो पिङ बनाउने मात्र काम होइन, यताउता अरू अरू काम पनि छ, त्यो पनि गर्छु सबै अहिले देखाउँदा टोटो होइन। अनि त्यही हो ल, जस के अरे अरू कुरा नगर्दै अनि बाँस काट्न जान चाहिँ सेफली भएर जानुपर्ने हुन्छ। सेफली कसैलाई केही नहोस् नि त होइन, त्यो हिसाबले जानुपर्ने हुन्छ। सबै केटाहरू आउँछ होला। अनि त्यही हो, घाम चाहिँ मिठो लागिरह आनन्द है, ए बाबा लागिरहेको घाम चाहिँ। अनि के अरे हिजोको भ्लग अपलोड चाहिँ मैले खासमा हिजै गरेँ हो, तर नेट स्लो भएर चाहिँ अपलोडै नभएर रहेछ। भर्खर अपलोड गरेँ होइन, हेरिसक्नु भयो होला कतिले त। अनि भर्खर अपलोड गरेको छु, गएर हेर्न सक्नुहुन्छ। जस हिजोको भ्लग यति बवाल भएको छ नि त नाइटमा होइन, तर लास्टै बब्बाल भइरहेछ। तर तल नगएको भए त झन् हुन्थ्यो, तर तल गयो भने केही छैन होइन, जस केही भएन नि त, तल गएर नि त अरू रमाइलो भयो नि त होइन। र त्यही हो, जस धेरै कुराहरू नगर्दै अनि अब खाजासाजा खाऊँ। अनि खाजाहरू के के छ त्यो त उतै हेरौँ लाग्यो अरे। अनि त्यसपछि खाजासाजा खाएर अनि निस्किनु पर्ने हुन्छ। केटाहरू आउँछ, खाजा त के खाने, त्यसपछि खाना खाने, त्यसपछि कतिलाई त फोन गर्नु पऱ्यो नि त आइज अब भनेर। अनि त्यसपछि जानुपर्ने हुन्छ। अनि आज स्पेसल पिङ बनाउनु पर्ने हुन्छ। आइज हो, हामीले चाहिँ यहाँ पछि घर भर्केर उडै भयो कि, भर्केर भन्दा नि त्यो पुरा मुनि मुनि उस भएको छ नि त, मम्मीले भर्खर टाल्नु भयो क्या सर होइन। अब दसैँ आयो, दसैँ त हुन त आइसक्यो भोलि हो, तर उडै तर यो चाहिँ घाँसहरू त मैले कति धेरैचोटि काटिसकेँ, तर कति छिटो पलाइसकेँ योहरू चाहिँ, तर ताल्न चाहिँ तालिसक्नु भएछ होइन। अनि हामीले यहाँ उस के अरे लिप्ने हुन्छ नि त, ए त्यो कमेरो लगाउने यहाँ हुन चाहिँ, तर हामीले चाहिँ कमेरो लगाउन चाहिँ हुँदैन, किनभने चाहिँ हाम्रो माथि हजुर के अरे उस थुलियामा बित्यो हो नि त, त्यही भएर चाहिँ लाउनु हुन्न। तर अहिले चाहिँ यस्तै फोहोरी भएर बस्छ घर चाहिँ होइन अहिले चाहिँ। अनि जस अर्को साल चाहिँ लगाउनु पर्छ। कलर सलर लाउने भनेको थिएँ मैले, भेजा देखियो कि घर पनि। अब दसैँ तिहार आयो, अब यता उता त मान्छेहरू आउँछन्, अनि कस्तो देखिरह होइन, उता उता परहरू सबै लाग्यो क्या, त्यही भएर यहाँ पनि लाउने भनेको कलर, तर यस्तो यस्तो भयो तर यार पुरै, तर कलर चाहिँ लाउनु हुन्न अरे हामीले चाहिँ, पुरै के धुवाले यस्तो भयो होइन। कलर सलर केही पनि लाउनु हुन्न, त्यही भएर नभए त चक्की बनाइदिन्थ्यो त अहिले कलर लाएर फेरि होइन। खै खाम त यति उयो क्या। अनि तर खाजा चाहिँ नबनाएको रहेछ यार, भात छ हिजोको, अनि अर्को छ कि यहाँ फेरि यार। ए गाह्रो सक्दैन नि त फेरि यार, चसेको मासु छ्याउ यहाँ त किन हालेको रहेछ, यति फराइ मात्र गरिराखेको रहेछ, तर अहिले पकाएर खाने। अनि बाबा फेरि जानुभयो माथि आज सुँगुर काट्नु चाहिँ, अहिले के गरेर मासु लिएर आउनुहुन्छ। त्यही धेरै कुरा नगर्दै अब के के हुन्छ भात सात तताएर खाम क्या अरे। अनि त्यसपछि के हुन्छ त्यही बेला हेरौँला होइन। सही हो। सो अहिले चाहिँ दिउँसो भइसकेको छ, दिउँसोको 12 बजिसकेको छ। अनि पिङ बनाउनु जाने भनेको चाहिँ जे अब चाहिँ खानासाना खाएर एकछिनमा जान्छ होला।
केटाहरूलाई फोन गरिदिरहेको थिएँ, अनि खाना खाएर आउँछु भन्दै थियो। अनि मिसनहरूलाई त फोन गरिरहेको थिएँ, एकछिनमा खाना खाएर झर्छ होला त्यो भएर चाहिँ म चाहिँ यता केटाहरूलाई अरूलाई फोन गर्छु, अनि त्यसो जानुपर्ने हुन्छ। अनि आकाशी मामा घर गएको रहेछ, यहाँ त बरिन्दै आइसक्नु हुन्छ न अरू स्मरणहरू यताउता भाइहरू यताउता सबै भएर जानुपर्ने हुन्छ। अनि बेलुकासम्म टक्क पिङ बनाएर भोलि चाहिँ दसैँ नि त, अनि भोलि चाहिँ के होस् रमाइलो गर्नुपर्छ, त्यही छ होइन।
आज कति अरे 16 गते होइन?
सो गुड मर्निङ है सबैजनालाई चाहिँ। अनि गुड मर्निङ चाहिँ भइसकेको छ। अनि आज चाहिँ नेक्स्ट डे, हिजोदेखि चाहिँ भ्लग बनाएदेखि त्यसरी बनाएको थिएन होइन। अनि खास कुरो चाहिँ के भयो भने चाहिँ त्यसपछि पिङ बनाउनु जाने भनेर गयो है, कोही केटाहरू मानेको थिएन तर गयो पिङ बनाउन भनेर बाँस काट्न गयो, बाँस काटेर ल्यायो। यहाँ ल्याएर नि कोही पनि आएन जेस, त्यही भएर चाहिँ जेस लास्ट चाहिँ बाँस काटेर राखेको छ, पिङ बनाउन कोही पनि आएन केटाहरू चाहिँ, जेस कोही आएन कि कोही आएन कि होइन। सिधै भन्छु त केटाहरूलाई चाहिँ होइन, यस्तो रिस त उठिरहेको थियो तर होइन जेस कोही नै आएन, त्यही भन्छु म चाहिँ। त्यो कुरा छोडिदिउँ, अब पिङ चाहिँ बनेन त बाँस ल्याएपछि म यहाँ सुँगुर फोहोर बनाइदिन्छु मैले, आगो सल्काउनुहुन्छ काटेर लिएर यहाँ राख्छु मैले चाहिँ बाँसहरू चाहिँ। अनि आज चाहिँ त्यो कुराहरूलाई छोडिदिउँ, अब त्यो कुरा सकिसक्यो होइन। अनि आज चाहिँ दसैँ, अनि ह्याप्पी दसैँ सबैजनालाई। अनि कतिको टिकाहरू छ होला तर हाम्रो चाहिँ छैन यसपालि चाहिँ। अनि सबले राम्रोसँग मनाउनु होला, अनि धेरै बियर सियर नखानु होला, अनि त्यही भन्छु म चाहिँ। त्यही होला, अब धेरै कुरा नगरे भर टाइमको हालत भन्नुपर्दा चाहिँ त्यस्तै 10 बजिरह। अनि हामीले त लाउरे दाईको फेरि गुड मर्निङ भइसकेको छ यता फेरि ब्रुस मोल्दै मुख मुख। त्यही अब चाहिँ तल चाहिँ पुरै मासु पाक्दैछ के अरे, च्वाचेको मासु, अनि मस्त बसेर अब आनन्दमा खानुपर्ने हुन्छ। अनि त्यही नै हो होइन, धेरै कुरा नगरौँ। अनि दसैँ दसैँ जस्तो पनि लागेको छैन अलिक असम्य हिजोको त्यो उसले गर्दा ब्याटले गर्दा होइन दसैँ जस्तो पनि लागेको छैन। यसै छ हालत यहाँ भएर फेरि। ह्याप्पी दसैँ।
Same to you.
त्यही धेरै कुरा नगरे अब खाजासाजा खानुपर्ने हुन्छ। खाजा त अघि नै खाएँ, अब जस मासु पाक्दैछ, अब त्यसपछि मस्त खानुपर्छ। त्यही ल यहाँ चाहिँ पक्क मासु रेडी हुँदैछ यहाँ फेरि। सबै कुदिसकेको रहेछ बे।
खाइची खाइची त के रे?
दाइले खाएको क्या, दाइले खाएको त्यहाँ होइन,
नखा।
भुकमा परेछ कि बिहान त। अस्ति कत्रो ठुलो सर्प परिरहेको थियो त्यहाँ भुकमा।
पाएको छैन।
ल यहाँ पुरै रेडी हुँदैछ।
आमा मैले त चलायो चलाएको
ठिक छैन।
ओए
होला।
भयो खान्न म त।
के बनाएर के त बलक बना बलक के हो भाइरल गराइदिएला छोरी।
ल हुन्न, म भाइरल नहुने, यत्तिकै टाइम पास मात्र हो मेरो त।
त्यो उठ्यो पनि जान्दिनँ छोरी मैले त। यसले अहिले त आँखा थुप्रो छ नि।
हेल्पर गएपछि उता फर्केर हेरेपछि देखिन्छ।
त्यो सानो त मैले देखेँ क्या।
देखिन्न। अर्को
त्यो हेल्पो पारीदेखि त्यो के अरे ऊ छ नि भोलि जाने हो।
हेल्पर भएको उता फर्केर हेऱ्यो भने स्वस्तिकाले फोन गरेको त्यही भएर हो।
को छ?
सो मासु चाहिँ पाकिसकेको छ यहाँ चाहिँ, अब यहाँ चाख्न पर्ने हुन्छ।
बुर्को
हालिदिनु त छिटो। यहाँ कहिले खाम कहिले खाम भइरहेको थियो क्यारे, अब मस्त लुकाउनु पर्छ।
सानो आँसीले धनियाँ काट्दै खानु।
ओइ च्वाचेको मासु है केटा हो, सक्दैन नि फेरि, सक्दैन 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 भाइ। ल यति मिलाई मिलाई हेर भाइ अलि, मिलाएर हेर भाइ, सक्छ त। यतिका अब खानुपर्छ मस्त। छिटो हालिदिनु के।
ए एउटा काट्न त आफै हाली खान्छु। यहाँ चाहिँ मस्त हाली खानु पर्ने, तर यो पन्ने चाहिँ उस छ फेरि। तेरिका चाकिन त एक पिस।
नुन खा ले त नुन हाल।
अलि नुन आएन, थोरै नुन हाल्नुपर्छ यो त स्पेसल। हाल्नु न, कहाँ राखिराख्नु भन्ने कुरा यार।
कम्ती खा,
थोरै हाल्नु कि यति धेरै हाल्न पर्दैन।
धेरै चर्को हाल्ने त उयोले बिपी हाई भएको खान्न।
ओए आलु चम्चा रसिलो भयो एउटा मुख है। अब के अरे मासुहरू पुरै सबै रेडी भइसकेको छ। अनि सबै रेडी भएर यहाँ खाना चाहिँ एकै ठाउँ खान्छौँ नि त हामीले, टिकाहरू नभयो नि त, टिका भयो नि त एकै ठाउँ, नभयो नि एकै ठाउँ हो नि त। अनि यहाँ चाहिँ माथि र ठुल्ठुलो घरमा चाहिँ खाने डिस्कस भइसकेको छ। अनि दादा चाहिँ मस्त पसलमा हिँडेको छ, के लिन भने चाहिँ उहीँ गएर देखाउँला क्या अरे। कतिले त थाहा पाइसक्यो होला के लिने हिँड्ने भनेको। थाहा के लिन जाने रे हामी, के लिन जाने रे?
हामी बियर।
कहाँ बियर लिन जान्छ त्यो जाम अनि टक्क लिएर आउनुपर्छ त, उहीँ देखाइदिन्छु। बियर लिन त जाने होइन यार, कहाँ बियर खान्छ त नि होइन। अनि अझ एकचोटि एउटा कुरा चाहिँ के भन्छु भने सबलाई ह्याप्पी दसैँ है तेरी। तर एउटा कुरा त चित्तै बुझेन केटा हो होइन, हेरिरहेको भने चाहिँ सिधै भनिदिन्छु होइन। गरे जे भए पनि आशै नदेखा भन्छु कि मैले चाहिँ होइन, सबै केटाहरूलाई तँलाई ब्याड भन्न खोजेको त होइन, नराम्रो भन्न खोजेको नि होइन,
कसले लिन पठाएको?
तर त्यो घरदेखि के तर केही कुराहरू गर्छु भनेपछि गर्ने चाहिँ गर होइन, हुन्छ नि त। मैले त्यत्रो भाइहरूलाई लगेर सबलाई लगेर सब बाँस साथ काटेर ल्याएको छु होइन, लास्टमा तँले चाहिँ त्यस्तो गर्दछ केटा हो। त ठिक छ, not bad कुराको केही पनि भएन। अनि यस कहिलेकाहीँ म पनि चाहिन्छु होला कुनै टाइममा, हो नि त। म त मेरो त के काम छ र के चाहिन्छ होला त म त केटाहरू मलाई होइन। अनि त्यही हो ल, बाँसहरू चाहिँ यहाँ चाहिँ होइन, दुईवटा बाँस चाहिँ यहाँ छ, दुईवटा बाँस चाहिँ माथि लगिराखेको छ होइन। अनि कतिले त भनिरह अन्त बाँस सास नकाटेर यत्तिकै गफ हान्नु भनिरह होला। बाँस चाहिँ देखाइदिन्छु कि ल, यो टक्क यहाँ चाहिँ एउटा दुईवटा, ए दुईवटा यहाँ छ, दुईवटा चाहिँ माथि छ क्या होइन। ल त्यही हो, यहाँको चाहिँ भ्यूहरू चाहिँ यति बवाल देखिरह ओए तेरिका। ल नाइस सर्ट। पसलदेखि चाहिँ लिएर आइसकेको छु क्या। ल यही हो चिज लिन गएको त तेरिका। म चाहिँ खाने होइन, फेरि म चाहिँ खाँदिनँ यस्ता यस्ती। फेरि मेरो लागि चाहिँ स्प्राइट र कोकहरू लगेर गएको छ होइन र, लगेर गएको छ है। ए ल यही हो। आधी चाहिँ गोर्खा अनि आधी चाहिँ अर्नाले गएको, यो त 9वटा हाक्यो त। म चाहिँ त्यो बियर लिएर पनि माथि राखेर रुममा आइसकेको छु। अनि लाइन गइसक्यो, लाइन गएर च्याउ गइरह। अनि सबै कुराहरू रेडी हुँदैछ हुन्छ नि त, यताउता त सबै कुराहरू के रेडी हुँदैछ क्या अरे। अनि रेडी भएर अनि मस्त खाना खानु पर्ने हुन्छ। अनि आजको दिउँसोको प्लान भनेको चाहिँ छैन होइन, के के भनि त भनिरहेको थियो, तर लास्टै त्यो प्लानहरू त हुन्न होला। अनि त्यही हो, चाहिँ अब खानासाना खाएर त्यसपछि वाइल रमाइलो गर्नुपर्ने हुन्छ अहिले चाहिँ। अनि भर्खरको टाइम चाहिँ त्यस्तै 11 त्यस्तै त्यस्तै बजिरहेको समथिङ त्यस्तै त्यस्तै भनौँ न, त्यस्तै भइरहेको टाइमहरू चाहिँ। अनि अहिले मस्त बसेर सबै बसेर खान्छ त अहिले चाहिँ देखाऊँ ल, धेरै कुरा नगर्दै अब एकछिन दादा चाहिँ रेस्ट गर्दै बस्छ, फोन सोन खेलाउँदै बस्दै गर्छ। अनि जस्तै ल धेरै कुरा नगरे अब अहिले एकछिनमा भेटौँ न, एकछिनमा के के हुन्छ त्यो त उतै हेरौँला के अरे। ल त्यही अहिले धेरै कुरा नगरे अहिले एकछिनमा भेटौँला है, त्यसै हो। त्यस साह्रो चाहिँ रेडी भइसकेको छ धानपारामा। यो आजको कपडा हानेको चाहिँ, तर यो चप्पल चाहिँ ब्ल्याक कलरमा ल्याइदियो भनेको चाहिँ यस्तो ल्याइदियो यार, not bad, तर फेरिमा ल्याइदियो त अहिले मगाइदियो हो। आइज यहाँ आउँछ ल। ओए त्यहाँ मस्त गरेर खानुपर्ने हुन्छ। अनि अलि दिउँसो केटाहरूले फोन त गरिरहेको थियो, अनि त्यो त अहिले चाहिँ हेरौँ त्यो त के के हुन्छ त्यो त अहिले चाहिँ थाहा हुन्छ। यहाँ चाहिँ सबै आइसक्नु भएको मान्छेहरू अङ्कलहरू चाहिँ सबै आउनु भयो। अनि त्यही होला, यहाँ चाहिँ अब मस्त खाना खानुपर्ने हुन्छ मजाले आनन्द पारामा। यसको चाहिँ पानी चाहिँ भ्याएकै भ्याए दिनको आज सबै दाइ निन गएको के
त्यो बालन बोलाउनु त।
त्यो बासमती गएको हो नि त्यतिखेर हो कि त्यो बाटो हिँड्ने
खोज्न गएको होला यो त काम लाला भयो।
होइन फेतिर गएको होला फेतिर।
हाम्रो चाहिँ आइसकेको छ, खाने बेला भइसकेको छ। टक्क चर्चेको मासु, यो ढुँडो भन्छ, यो पुरी भयो, पापड सबै। ल।